स्तनपान अमृत समान हो, तर बच्चालाई दुध खुवाउनु, स्तनपान गर्नु आमाको मात्रै दायित्व होइन। यो परिवारको दायित्व हो, यो समाजको दायित्व हो, यो राष्ट्रको दायित्व हो। होइन, यसले के भन्छ भन्नुभयो होला। हो, डाइरेक्टली बच्चालाई दुध खुवाउने भनेको आमाले नै हो, तर दुध आउँछ कि आउँदैन, कति मात्रामा आउँछ, अथवा दुध खुवाउनलाई आमालाई सहज भइरहेछ कि छैन, पीडा पो भइरहेछ कि त्यहाँनिर अरू समस्या पो आइरहेछ कि, आमाको मानसिक स्वास्थ्य कस्तो भइरहेछ, आमालाई असाध्यै गाह्रो भइरहेछ कि, त्यो सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र आमालाई बच्चालाई स्तनपान गराउनको लागि कसरी सहयोग पुग्छ, कसरी उनलाई सजिलो हुन्छ भन्ने ध्यान चाहिँ परिवारको हुनुपर्छ। किनकि धेरै जसो हामीले के सुन्छौँ, बच्चा यसो भनेको जस्तो फर्स्ट आएन, उसको ग्रोथ भइरहेको छैन भने यसो भेट्न आउने मान्छेले पनि कनकन गरिरहेछ, रोइरहेछ भने पनि हाम्रो बाबु त यस्तो रुँदैन थियो, हाम्रो नातिले त यस्तो गर्दैन थियो, हाम्रो नातिनीले त यस्तो गर्दैन थिइन्, तिम्रो दुध पुगेन होला, तिम्रो दुधै पोसिलो छैन कि भनेर कतिले डाइरेक्टली भन्छन्, कतिले अलिकति इन्डाइरेक्टली पनि भन्छन् है। तर त्यहाँनिर सुत्केरीहरू भेट्न जाँदाखेरि, सुत्केरीहरूसँग कुरा गर्दाखेरि उनीहरूलाई जजमेन्टको यति पनि खाँचो छैन। उनीहरूलाई के को खाँचो छ त भन्दा निन्द्राको खाँचो छ, स्याहारको खाँचो छ, प्रेमको खाँचो छ, साथ र सहयोगको खाँचो छ। उनीहरूलाई थाहा छ ब्रेस्ट फिडिङ इम्पोर्टेन्ट छ भनेर। यदि कोही आमाहरूले चाहिँ होइन ब्रेस्ट फिडिङ खासै इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट त हो तर फर्मुला खुवाए पनि हुन्छ भनेर सोच्नु भएको छ भने चाहिँ फर्मुलाभन्दा ब्रेस्ट मिल्क चाहिँ धेरै नै अमृत समान नै हो, लिटरली नै रिसर्चहरू हेर्न सक्नुहुन्छ। तर मलाई लाग्छ अधिकांश आमाहरूले बुझ्नु भएको छ, अचेलको शिक्षित आमाहरूले, कि स्तनपान अमृत समान नै हो बच्चाको लागि र आफ्नो लागि भनेर पनि। तर तपाईँ भेट्न गइरहेको छ भने चाहिँ, गइरहनु भएको छ भने चाहिँ सुत्केरीलाई गएर अनावश्यक जजमेन्ट पास नगरिदिनु होला। आमाको मानसिक स्वास्थ्यको हेरचाह गरेनौँ भने चाहिँ बच्चाको स्वास्थ्य पनि राम्रो हुन नसक्ने सम्भावना बढ्छ। त्यसैले बच्चा अलिअलि रोइरहेछ, अलिकति फस्सी भइरहेछ भन्दैमा त्यहाँनिर दुधै नपुगेर हो अथवा आमाले राम्ररी स्याहार नगरेर हो, यिनले जान्दिनन्, राम्ररी दुध खुवाउँदिनन् भनेर चाहिँ त्यसरी जजमेन्ट नगरिदिनु होला।